अमिनाको त कुरा छिनिनी भयो नि, थाहा पाउनुभयो तपाईँले? असीमा खुसीले प्रफुल्ल हुँदै भन्छे, ए हो र, कहिले? आश्चर्यको भाव व्यक्त गर्दै रञ्जन भन्छन्, कसले भनेको? तिमीले कसरी थाहा पायौ त? श्रीमतीको मुखमा पुलुक्क हेर्छ। आज दिउँसो भाइ आथ्यो, उसैले भनेको। ए, कोसँग रहेछ? हातको फाइल टेबलमा फ्यात्त मिल्काई श्रीमतीको मुखमा प्रश्नसूचक दृष्टिले हेर्छ अनि लामो सुस्केरा हाल्दै सोफामा थ्याच्च बस्छ। तिनी हतारिँदै भान्सा कोठातिर लाग्छिन्। एकैछिनमा एक कप तातो चिया ल्याउँदै भन्छिन्, केटो अमेरिकाबाट आएको रे, त्यहाँको कम्प्युटर इन्जिनियर रे, अब बिहे गरेपछि यहीँ जागिर खाएर बस्ने रे। ए, लिनुहोस् चिया। रञ्जन श्रीमतीको मुखमा पुलुक्क हेर्छ अनि मुस्कुराउँदै भन्छ, तिम्री बहिनी त साह्रै भाग्यमानी रहेछ, कसो? तिनको प्रतिक्रिया अनुहारमा खोज्न थाल्छ। भाग्यमानी होइन त, भाग्यमानी नभएको भए त्यत्रो धनी इन्जिनियर जस्तो केटा कहाँबाट माग्न आउँथ्यो? बनावटी रिस पोख्छे। के तिमीले चाहिँ आफूलाई अभागी भन्न खोजे कि? रञ्जन हाँस्दै भन्छ। के भाग्यमानी त, यसो एउटा वाक्य बिचैमा रोकिन्छ अनि पुनः सम्झाउँदै भन्छिन्, के भन्ने भनेर लाग्ने भए पो रहरै रहरमा जिन्दगी बित्ने भो। भन न भन, किन रोकिएकी? रञ्जन जिस्क्याउने स्वरले भन्छ। भयो भयो, हातको इसाराले लोग्नेतिर झर्किँदै भन्छे, तपाईँलाई भनेर पार लाग्ने भए पो। जान्छु बरु भात पकाउन। भान्सा कोठातिर लाग्छिन्। रञ्जन हाँस्दै असीमा गएतिर हेरिरहन्छ। असीमाको बिहे भएको भर्खर 2 वर्ष मात्र भयो। कलेजबाट दुवैको मनमा प्रेमको मुना पलाएको थियो। जब कलेज जीवन सकियो तब दुवैले आमा बाबुको स्वीकृति लिएर प्रणय सूत्रमा बाँधिएर गृहस्थी जीवनको सुरुवात गरे। रञ्जन एक शिक्षित साधारण परिवारको युवक, जागिरे, जसो तसो जिन्दगीको गाडी चलाउन सक्षम एक आदर्श लोग्ने। लोग्नेको मुखमा हेर्छे। रञ्जन मस्तसँग निदाइरहेको हुन्छ। बत्ती बाल्छे, कोठा उज्यालो हुन्छ। चारैतिर आँखा डौडाउँछे। भित्तामा टाङ्गिएको बिहेको फोटोमा आँखा ठोकिन पुग्छ। रञ्जन र उसको बिहेको फोटो, त्यो पनि उसकी चुलबुले प्यारी बहिनी अमिनाले खिचिदिएकी थिइन्। ल ल बिनाजु, दिदीलाई अँगालो मार्नु पर्यो नि। वरिपरि सबै गरेर हाँसे। तिनी लाजले रातै भइन्। मनमनै भनिन्, कस्तो लाज नभएको मोरी। झन् त्यसमाथि दुलाहा रञ्जन सालीसँग जिस्किँदै लौ यसरी भन्दै झन् नजिक आएर अँगालो पो हाले। तिनी लाजले गर्दा भुइँ हेरेर निहुरिरहिन्। अँ दिदी, यो त भएन, दिदीको मुखै आउँदैन, अमिनाले झन् जिस्किँदै भनिन्। एकचोटि त हेर, रञ्जनले खुसुक्क कानमा भने। उनले के क्यामेरातिर पुलुक्क हेरेकी थिइन्, त्यही बेला क्लिक्क गरेर खिचिदिइन्। किन नसुतेकी तिमी, के भयो? आधा आँखा उघारेर नजिकै ट्वाल्ल परेर बसिरहेकी श्रीमतीलाई सोध्छ। लोग्नेको आवाजले असीमा झस्किन्छिन्। अतीत छताछुल्ल भई पोखिन्छ। खै निन्द्रै लागेन, बिस्तारै जवाफ दिन्छिन्, फेरि निदाउने प्रयास गर्छिन्। असीमा र अमिना दुई बहिनी, उमेरमा 2 वर्षको मात्र फरक। कलेजको अन्तिम वर्षकी छात्रा अमिना यौवनले भरिएको सौन्दर्यकी प्रतिमूर्ति थिइन्। ठुल्ठुला चञ्चले आँखा, लाम्चो सुलुत्त परेको नाक, पातलो ओठ, अनारदाना दाँत, बाटुलो अनुहार, गोरो वर्ण, लामा लामा केशराशि, अग्ली छिनेको कम्मर, सायद भगवानले नै खुबै मेहनत गरी बनाएको अमिनाको सौन्दर्यदेखि कहिलेकाहीँ असीमा समेत ईर्ष्या गर्न पुग्थिन्। घरमा आउने जोसुकै पनि अमिनाको सौन्दर्यदेखि प्रभावित नभइरहन सक्दैनथे। छोरीको प्रशंसामा बाबुआमा दङ्ग पर्थे। हेर अमुकी आमा, हाम्रो असुलाई त ठुलै घरबाट माग्न नआइकन त दिँदै दिन्न, त्यो पनि डाक्टर इन्जिनियर नभइकन त कुरै गर्नु पर्दैन। असीमाकी आमाको अगाडि घमण्डले फुल्दै बाबुले भन्ने गर्थे, डाक्टर इन्जिनियर आएनन् भने के छोरीलाई बुढी कन्या बनाएर राख्ने विचार छ कि कसो? हात हल्लाउँदै झर्किँदै भन्थिन्। हेरिराख्न त, आफ्नी धर्मपत्नीलाई आश्वासन दिँदै भविष्यप्रति आशावान हुन्थे बाबु। कहिले छोरी बुढी भए पनि त्यत्रो ठाउँबाट माग्न आइसके, तर तपाईँ भने वाक्य बिचैमा रोकिन्छ। होइन, केटो असल खानदानी छ भने भइहाल्यो नि, खै हाम्रो असुलाई आनन्दै छ भन्या जस्तो लोग्ने छ। तपाईँ भने खालि खै कतिसम्म छोरीलाई घरमा राख्ने हो कुन्नी, केही थाहा छैन, दिक्क मान्दै भन्छन् असुकी आमा। हतार नगर्न त, के बित्या छ र, हेर्न छोरीको बिहे म धुमधामसँग गर्छु, बाबु प्राय भन्ने गर्थे। आज घरमा निकै रमझम छ। पुरै घरलाई झिलिमिली बत्तीले दुलही झैँ सिँगारिएको छ। मानिसहरू राम्रा राम्रा लुगा लगाई ओहोर दोहोर गरिरहेका छन्। अत्तरको सुगन्धले वातावरण मिठास भरिँदैछ। असीमालाई सास फेर्न समेत फुर्सद छैन। घर नजिकै जग्गे लगाएको छ। दिदी, आमालाई बोलाइदिनुस् न, तलबाट भाइले आवाज दिन्छ। असीमा हतपतिँदै माथि पुग्छे। बैठकमा पुगेपछि केटीहरू हाँसेको आवाज आउँछ। आवाज भएतिर तानिँदै जान्छे। भित्री कोठाको ढोकामा पुग्छे। सुस्तरी ढोकाको कापाबाट चियाउँछे। साथीहरू माझमा आज उसकी प्यारी बहिनी अमिना ताराहरू बीचमा चन्द्रमा झैँ खुलेको देखिन्छे। बहिनीको रूप लावण्य देखेर ऊ मोहित हुन्छे। भित्र आउनुहोस् न दिदी, अनिमा मायालु स्वरमा बोलाउँछे। हँ? ऊ झस्किन्छे। बिस्तारै भित्र आउँछे। सबै उसलाई हेरिरहेका हुन्छन्। ऊ नजिकै पुग्छे। आँखाभरि अथाह माया उम्लेर आउँछ। बहिनीको चिउँडो समाती बिस्तारै उठाउँदै भन्छे, त साह्रै भाग्यमानी छेस् अम्मु। टाढा ब्यान्ड बाजा बजिरहेको सुनिन्छ। आवाज क्रमशः नजिकै हुँदै आउँछ। ऊ हतारिँदै बार्दलीमा आउँछे। कारबाट दुलहा उत्रन्छ। कालो रङको सुट, सेतो कमिज, रातो टाईमा सुसज्जित दुबोको माला, निधारमा रातो टीका, खबटे अनुहार, कालो वर्ण। ऊ दुलहाको अङ्ग अङ्ग निहाल्न पुग्छे। त्यति राम्रा त छैन रहेछ, फोटोमा त कति राम्रो देखाएको थियो, मनमनै भन्छे। ऊ अमुलाई त पटक्कै सुहाउँदैन, तर करोडपति बाबुको छोरो अमेरिकाबाट इन्जिनियर भएर आएको, राम्रो किन चाहियो र लोग्ने मान्छे, गुण धन भए त पुगिहाल्छ नि। कार, बङ्गला, फ्रिज, टिभी, डेक उसका आँखा अगाडि नाच्न थाल्छन्। रञ्जन त धेरै राम्रो, अग्लो, लायकको, हँसिलो अनुहार, हेरिरहँ जस्तो, असल बानी बेहोरा, असन्तुष्टि मनलाई सान्त्वना दिन्छे। तर यसको बानी बेहोरा कस्तो होला? अमेरिकामा बसेको मान्छे कहीँ बढी स्वच्छन्द त छैन, मनमा नै सशङ्कित हुन्छे। आ पैसा प्रशस्त भएपछि त सुख पाइहाल्छे नि, अब मेरी बहिनीले पनि करोडपति हुने भए, आफू भने जाबो एउटा। बहिनीप्रति मनमा नै ईर्ष्याको मुना पलाउँछ।
होइन, त यहाँ के गर्न लाग्या हँ? आमाको आवाजले कल्पनाबाट ब्युँझन्छे। के भयो आमा? असीमा आमालाई प्रश्नसूचक दृष्टि फ्याँक्छे। बहिनीलाई तल लिएर आइज, स्वयम्वरको बेला भयो रे भन्दै जवाफको प्रतीक्षा बेगर हतारिँदै आमा तर ओर्लिहाल्छिन्। हस् आमा, टाउको हल्लाउँदै उनी बैठक कोठाभित्र पस्छिन्। भोलिपल्ट दुलही अन्माएर पठाउने बेलामा रुवाबासी चल्छ। अमिनाको त रुँदा रुँदै आँखा सुन्निसक्यो। आमाको त्यस्तै हाल छ। असीमा पनि मनलाई सम्हाल्न सक्दिन, बहिनीलाई अँगालेर रुन्छे। आँखाभरि आँसु राखी छोरीलाई अन्माई गाडीमा राख्छन्। आँखाबाट आँसुको भेल बग्छ। आँसु पुस्दै बाबुआमा छोरीतिर हेरिरहन्छन्। गाडी बिस्तारै बाजाको पछि पछि लाग्छ। आँखाभरि आँसु राखी सबैजना गाडी ओझेल नभएसम्म गाडी गएतिर हेरिरहन्छन्। दिन, हप्ता, महिना गर्दै वर्ष दिन पनि बित्यो। समाजलाई रोक्ने नै कसले सक्छ र? असीमा हुरिँदै कोठाभित्र पस्छे। फ्यात्त ब्याग टेबुलमा मिल्काई खाटमा डङ्ग्र्याङ्ग पल्टिन्छे। लामो श्वास छोड्छे। आँखाहरू चारैतिर डौडाउँछे। आँखामा आँसु टम्म भरिएर आउँछ। उसको नजर उही बिहेको तस्बिरमा गएर स्थिर हुन्छ। आँसुले गर्दा नजर धमिलिन्छ। जुरुक्क उठ्छे, तस्बिरलाई निहाल्छे। साडीको सप्कोले सफासँग पुछ्छे। बिहेको फोटो जुन अमुले खिचिदिएकी थिइन्, एकाएक तस्बिरमा अमुलाई देख्छे। सुकोमल अनुहार, ठुल्ठुला चञ्चले आँखा, पातला ओठ अचानक परिवर्तन हुन थाल्छन्। उडेको अनुहार, डरले काँपेको ओठ, त्रसित आँखा। अमु, तँलाई केही हुन्न, एक्कासी चिच्याउँछे। दुई थोपा आँसु तुरुक्क चुहिन्छ। बिस्तारै आँसु पुछ्छे। तस्बिरलाई पहिलेकै ठाउँमा राख्छे। टेबुलबाट गिलास उठाई घटघटी पानी पिउँछे। आज उसलाई केही पनि गर्न मन लाग्दैन। घडी हेर्छे, भर्खर 4 बजेको छ। रञ्जन फर्किन पनि अझै 2 घण्टा बाँकी छ। काली लागेर आउँछ। फेरि बिछौनामा पल्टिन्छे। आँखा दलिनको त्यो भागमा स्थिर हुन्छ जहाँ मौसुलीले बिस्तारै एउटा पुतलीलाई ताकेर बसेको हुन्छ। सास नफेरी हेरिरहन्छे। माउसुलीले बिस्तारै घिर्सेर च्याप्प समात्छ। पुतली उम्कनको लागि फडफडाउँछे, तर उनको अगाडि बिहानको दृश्यहरू एकपछि अर्को गर्दै चलचित्रको भाँति नाच्न थाल्छन्। के गर्नु नानी, हाम्रो पनि त कर्मै फुटेको रहेछ, आँखाभरि आँसु पार्दै आमा भन्दै हुनुहुन्थ्यो। होइन आमा, के भन्नुभएको? अलि शङ्कापूर्ण सोध्छे। आमा केही भन्न नसकी आँखाबाट बर्र आँसु खसालेर रुन थाल्छिन्। अनि आश्चर्यचकित भावले ऊ बाबुको अनुहार केलाउन थाल्छे। बाबुको मलिन अनुहार, आँखा शून्यमा हेरिरहन्छन्। आफ्नै प्रश्नको उत्तर नपाएपछि ऊ जुरुक्क उठेर आमाको नजिकै बस्न जान्छे। आमाको आँसु पुस्दै पुनः बाबुतिर फर्केर भन्छे, होइन, आखिर के भयो? तपाईँहरू मलाई केही भन्न चाहनुहुन्न? अलि आवेशमा आउँछे। भिनाजुलाई एड्स लाग्या रहेछ। नजिकै बसिरहेको सानो भाइ कुरा ओकल्छ। ऊ विस्फारित नजर भाइतिर फ्याँक्छे। भाइ पुनः भन्छ, अस्ति भिनाजुलाई टाइफाइडको शङ्का गरेर उहाँको ब्लड टेस्ट गराउँदा डाक्टरले अमु दिदीलाई भनेको रे। तर डाक्टरको गल्ती पनि हुन सक्छ। असीमा बाबुतिर फर्कँदै प्रश्न गर्छे। हामीले 2-3 ठाउँमा चेक गराइसक्यौँ, सबैतिर उही रिपोर्ट छ। त्यति मात्र होइन, हामीले अमुको पनि चेक गराइसक्यौँ, अमुलाई पनि एड्स सरेको छ। अब छोरी दिँदा केटाको परिवार, सम्पत्ति वा उच्च शिक्षाको प्रमाणपत्र होइन, रक्त परीक्षणको रिपोर्ट हुनुपर्ने जमाना आएछ। बाबुको बरबराएको झिनो स्वर आउँछ।
असीमालाई यो सब सपना झैँ लाग्छ। आँखा अगाडि अमिनाको अनुहार नाच्न थाल्छ। आँखाबाट बरबर्ती आँसु झर्छ। आमालाई अँगाल्दै सुकसुकाउँदै सोध्छे, अमु कहाँ छे अहिले? भित्र कोठामा, भाइले जवाफ दिन्छ। ऊ दौडँदै जान्छे, ढोकामा पुगेर टक्क अडिन्छे, बिस्तारै ढोका ठेल्छे। छेस्किनी नलगाएको हुनाले ढोका बिस्तारै उग्रन्छ। फुङ्ग उडेर पहेँलिएको अनुहारमा चारैतिर फैलिएको केश, त्रासित आँखा, पत्थरको मूर्ति झैँ खाटमा अचेत भई बसेकी अमिनालाई पहिलेको चञ्चलता, निश्चलता, सौन्दर्य धेरै पर भागिसकेको हुन्छ। दिदीको उपस्थितिबाट अनभिज्ञ अमिना अझै पनि एकनासले टोलाइरहे बसेकी हुन्छे। ऊ बिस्तारै पाइला बढाउँछे, नजिकै गई दुवै हातले बहिनीको गाला सुमसुमाउँदै भन्छे, अमु, तँलाई के भयो? अमिना बिस्तारै चलमलाउँछे, दिदीको हातलाई दुवै हातले समाउँदै झिनो स्वरमा भन्छे, दिदी, यो के भयो? आँखाबाट बलिन्द्र आँसुको भेल बग्छ। यो देखेर उसको मुटु भक्कानो फुट्छ। तँलाई केही हुन्न अमु, केही हुन्न, झुट्टो आश्वासन दिँदै बहिनीलाई अङ्गालो हाल्दै रुन्छे। लौ, अब तिम्रो इच्छा पनि पुरा हुने भो। बाहिरदेखि कराउँदै रञ्जन भित्र पस्छ। असीमा अतीतबाट वर्तमानमा आइपुग्छे। हतपत ओछ्यानबाट उठ्छे, आँखाको आँसु पुछ्छे। श्रीमतीको त्यो रुन्चे अनुहार देखेर रञ्जन जिल्ल पर्छन्। मनमा अनेकौं शङ्का मडारिन थाल्छ। कहीँ पहिलाको जस्तो भयो कि, डाक्टरले केही भन्यो कि? होइन होइन, त्यो हुनै सक्दैन, मनमा नै विश्वस्त हुन्छन्। यो कहाँ राखौँ? भरियाको आवाजले रञ्जन पछाडितिर फर्केर हातले औँलाउँदै राख्ने ठाउँ देखाइदिन्छन्। भरिया ज्याला लिई बाहिर निस्कन्छ। असीमा अझै पनि कुनै उत्सुकता नदेखाई पहिलेकै ठाउँमा बसिरहन्छे। रञ्जन असीमाको नजिकै जान्छ र उनको चिउँडो उठाई स्नेहका साथ सोध्छ, अमु, के भयो तिमीलाई? किन उदास छेउ? आँखाहरू रोएको जस्तो देखिन्छन्। के भयो? कहीँ डाक्टरले पहिला झैँ? वाक्य बिचैमा अड्कन्छ। एकछिनपछि पुनः भन्छ, भयो मलाई बच्चा सच्चा चाहिँदैन, तर तिम्रो उदास अनुहार हेर्न सक्दिनँ म। लोग्नेको मायाले तिनी पग्लिएर पानी पानी हुन्छन्। निहुरिएर मसिनो स्वरमा भन्छन्, यसपालि केही खतरा छैन रे। अब तिम्रो टिभी हेर्ने इच्छा पुरा हुने भयो। अब त मलाई कर कर गर्न पाउँदिनौ। रञ्जन हर्षविह्वल हुँदै भन्छ र श्रीमतीको प्रतिक्रिया बुझ्न खोज्छ। असीमा बिस्तारै मुन्टो उठाउँदै लोग्नेको अनुहार हेर्छिन्। आँखाभरि आँसु टम्म भरिएर आउँछ। लोग्नेको छातीमा मुन्टो अड्याई सुकसुकाउँदै भन्छिन्, मलाई टिभी सिभी चाहिँदैन, मेरो विश्वासको बलि नचढाउनुहोस्, त्यति भए पुग्छ। रञ्जन अचम्म पर्दै भर्खर भरियाले राखेर गएको नयाँ टिभीमा टोलाएर हेरिरहन्छ, हेरिरहन्छ।